नमस्ते अनि सुस्वागतम तपाईहरूलाई थापा अनलाइन टिभीमा। सर्वप्रथम त यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेपछि दाहिनेतर्फ रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, किनकि बेल आइकन थिच्नुभयो भने तपाईलाई थापा अनलाइन टिभीबाट प्रसारण हुने सम्पूर्ण भिडियोहरू तपाई समक्ष सर्वप्रथम जानेछ। आज म तपाईहरूलाई एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु, जुन भिडियो नेपालमा प्लेन कहिले खुल्छ भन्ने सन्दर्भमा रहेको छ। कोभिड-19 को विश्वव्यापी संक्रमणका कारण उत्पन्न असहज अवस्थामा स्वदेश आउनै पर्ने परिस्थितिमा रहेका नेपाली भोलिदेखि नेपाल फर्कने भएका छन्। पहिलो चरणमा शुक्रबार संयुक्त अरब इमिरेट्स युएईको शारजाहबाट 150 जना भन्दा बढी नेपाली स्वदेश फर्कने निश्चित भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र परराष्ट्र मन्त्रालयका अधिकारीहरूले बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका एक अधिकारीका अनुसार एयर अरेबियाको चार्टर फ्लाइटबाट 168 यात्री क्षमताको विमानले नेपालीहरूलाई ल्याउनेछ। त्यसका निम्ति परराष्ट्र मन्त्रालयले अबुधाबी स्थित नेपाली दूतावाससँग समन्वय गरिरहेको छ। विदेशमा अलपत्र परेका नेपालीलाई स्वदेश फर्काउन सहजीकरण समन्वयको जिम्मेवारी पाएका दुवै मन्त्रालयले प्राथमिकताका आधारमा नेपालीलाई ल्याउन आवश्यक गृह कार्य पनि गरिरहेको छ। श्रम करारका साथै प्रवेशाज्ञाको अवधि समाप्त भएका, रोजगारी गुमाएका विद्यार्थी, छोटो अवधिका लागि भ्रमणमा गएका व्यक्ति, तालिम तथा सेमिनारमा भाग लिन गएका कर्मचारी, आफन्तको मृत्यु भई काजक्रिया गर्न आउनुपर्ने व्यक्ति तथा उपचारका लागि गएका बिरामीको आगमनलाई प्राथमिकतामा राखिएको छ। त्यसैगरी आम माफी पाएर नेपाल आउन नपाएका, विभिन्न भिसामा गएका र नेपाल आउन नपाएका, कोरोना बाहेक अरू कारणले अवस्थामा रहेका, सुत्केरी तथा गर्भवती बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएकालाई पनि स्वदेश फर्काउने प्राथमिकताको सूचीमा समावेश गरिएको छ। विदेशबाट फर्किएका सबैलाई क्वारेन्टाइनमा राखिनेछ। त्यसअघि उनीहरूलाई ल्याउनु अघि जहाँबाट आउने हो त्यही नै स्वास्थ्य परीक्षण गरिनेछ भने नेपाल आएपछि पनि फेरि स्वास्थ्य परीक्षण गरिनेछ। क्वारेन्टाइनको प्रक्रिया पूरा गरेपछि मात्र उनीहरूलाई आफ्नो घर पठाइनेछ। विदेशबाट नागरिक नेपाल ल्याएपछि सम्बन्धित प्रदेशमा पठाउन सातवटै प्रदेशका मन्त्रीहरूलाई फोकल पर्सन तोकिएको छ। तोकिनु भएका मन्त्रीहरूले नै आफ्नो प्रदेशमा रहेका स्थानीय तहसँग समन्वय गरी क्वारेन्टाइनमा बसेकाहरूलाई घर पठाउने व्यवस्था पनि गर्नेछन्। प्रदेश नम्बर 1 मा भौतिक पूर्वाधार मन्त्री बसन्त नेवाङ, प्रदेश नम्बर 2 मा श्रम मन्त्री रामेश्वर राय, बागमती प्रदेशमा महिला बालबालिका मन्त्री पार्वत गुरुङ, गण्डकी प्रदेशमा भूमि व्यवस्था मन्त्री पद्मा अर्याल, प्रदेश नम्बर 5 मा ऊर्जा मन्त्री वर्षमान पुन, कर्णालीमा वन मन्त्री शक्ति बस्नेत र सुदूरपश्चिम प्रदेशमा उद्योग मन्त्री लेखराज भट्टलाई फोकल पर्सन तोकिएको छ। यसैबीच परराष्ट्र मन्त्रालयका सहसचिव हरिश्चन्द्र घिमिरेको अनुसार 40,000को हाराहारीमा विदेशबाट नेपालीहरू नागरिकले स्वदेश फर्कन चाहेको जानकारी गराए। सम्बन्धित मुलुक स्थित नेपाली नियोगमा उनीहरूको विवरण सङ्कलन भइरहेको छ। काठमाडौँ उपत्यकाका तीनैवटा जिल्लामा विभिन्न स्थानमा विदेशबाट आउने नेपालीका लागि होल्डिङ सेन्टरको व्यवस्था गरिएको जानकारी हामीलाई आएको छ। त्यसैगरी पहिलो चरण शुक्रबार संयुक्त अरब इमिरेट्स युएईको शारजाहबाट 150 जना नेपाली आउँदैछन् भने त्यसैगरी 26 जना नेपालीहरू बर्माका म्यानमार सैनिकको प्लेनबाट उनीहरू नेपालको धरती टेक्दैछन्। साथै त्यसै प्लेनबाट नेपालमा रहेका बर्माली नागरिकहरू त्यसै प्लेनमा फर्कनेछन् भन्दै आजको यो भिडियो म टुङ्ग्याउन चाहन्छु। यस भिडियोलाई सेयर, लाइक अनि कमेन्ट गर्न नबिर्सनुहोस् होला। तपाईँहरू के कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो जानकारी पनि हामीलाई गराउनुहोला।